नेपाल सरकार र सीके राउत नेतृत्वको जनमत पार्टी बीच भेटवार्ता, माग सम्बोधन गर्न सरकार सकारात्मक। झण्डै 80 अर्ब रुपैयाँ अमेरिकी अनुदान लिने सरकारको निर्णय। सुनको मूल्य प्रति तोला 1,02,000 रुपैयाँ। सीवाईसी नेपालको आइपिओको बिक्री खुला। कैलालीका अर्जुन दासको हत्यामा संलग्न 4 जना पक्राउ। नेपाली फुटबल टिमका प्रशिक्षक अल्मुतायरी बन्छन्। नेपाल एसियन कपमा छनौट हुन गाह्रो छ। केजीएफ 2 ले कमायो पहिलो दिनमै 140 करोड भारु, 51.5 लाखले खोले डिम्याट खाता। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक सेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। सबैभन्दा सुरुमा दर्शकवृन्द, नेपाल सरकार र सीके राउत नेतृत्वको जनमत पार्टी बीचको प्रसंग। नेपाल सरकार र सीके राउत नेतृत्वको जनमत पार्टी बीच भेटवार्ता भएको छ। शुक्रबार गृह मन्त्रालयमा भएको भेटवार्तामा राउत नेतृत्वको संगठनसँग विक्रमसम्म 2071 असोज 15 गते र 2075 फागुन 24 गते भएका सहमति कार्यान्वयनबारे छलफल भएको हो। वार्तामा सरकारी टोलीको नेतृत्व गृहमन्त्री बालकृष्ण खाँड र जनमत पार्टीको नेतृत्व अध्यक्ष राउतले गरेका छन्। वार्तामा जनमत पार्टीले आफूहरू स्थानीय तह निर्वाचन प्रयोजनार्थ निर्वाचन आयोगमा दल दर्ता गराएको र त्यसअघि आफूहरूसँग सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न माग गरेको थियो। विभिन्न आरोपमा थुनामा पार्टीका नेता कार्यकर्तालाई रिहा गर्नुपर्ने, अभिव्यक्ति स्वतन्त्रता र नागरिक हकको सम्मान गर्नुपर्ने माग पार्टीले राखेको थियो। त्यस्तै जनमत पार्टीले आफूहरूले गरेको कृषि आन्दोलनका क्रममा पक्राउ परेका नेता कार्यकर्ता रिहा र कृषि सम्बन्धी आफूहरूका माग प्रस्तुत गर्दै पूरा गर्न आग्रह गरेको छ। मधेस आन्दोलनका क्रममा भएको सहमति कार्यान्वयन हुनुपर्ने माग पार्टीको छ। सरकारका तर्फबाट गृहमन्त्री खाँडले मूलधारको राजनीतिमा आएर निर्वाचन आयोगमा दल दर्ता गर्दै निर्वाचनमा जाने तयारी गर्नु स्वागत योग्य काम भएको बताएका छन्। उनले जनमत पार्टीसँग पूर्ववर्ती सरकारले गरेको सहमति बमोजिम कानुन अनुरूप फिर्ता लिन मिल्ने मुद्दा फिर्ता लिन पहल गर्ने बताएका छन्। दर्शकवृन्द, वार्ताका क्रममा जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त गरेको दललाई मात्रै दलको चुनाव चिन्हबाट निर्वाचन लड्न पाउने व्यवस्था हटाउन माग गरेको थियो। अब अर्को प्रसङ्ग, सरकारले 80 अर्ब रुपैयाँ अमेरिकी डलर अनुदान लिने प्रसङ्ग रहेको छ। सरकारले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय युएसआइडीले दिने 659 मिलियन डलर अर्थात् 79 अर्ब 71 करोड रुपैयाँ अनुदान सहायता रकम स्वीकार गरेको छ। गएको चैत्र 30 गते बुधबार बसेको मन्त्री परिषद बैठकको निर्णय आज शुक्रबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यो जानकारी दिएका हुन्। मन्त्री परिषदको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर अर्थात् 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण सहायता स्वीकार्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता कार्कीले बताएका छन्। त्यसैगरी मन्त्री परिषदले फुकोट कर्णाली अर्ध जलाशय युक्त जलविद्युत आयोजनाका लागि कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाको झण्डै 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ। मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल, गाउँपालिकाको प्रशासकीय भवन लगायतका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने र कर्जन्हा नगरपालिका सिराहालाई प्रशासकीय भवन निर्माण गरी सहयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको पनि प्रवक्ता कार्कीले बताएका छन्। त्यस्तै राष्ट्रिय आवास कम्पनी लिमिटेडको अध्यक्ष राम आधार कापारको राजीनामा स्वीकृत गर्ने पनि मन्त्री परिषद बैठकको निर्णय भएको छ। अब सुनको आजको बजार भावको बारेमा चर्चा गरौँ। दर्शकवृन्द, सुन चाँदी बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला 1,02,000 रुपैयाँ तोकिएको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला 1,01,500मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 1,01,500 तोकिएको छ। यसको मूल्य अघिल्लो दिन प्रति तोला 1,01,000 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 15 रुपैयाँले बढेर 1,415 कायम रहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 973 डलर आसपास कारोबार भइरहेको छ। अब आइपिओ खुलेको प्रसङ्ग। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले आजदेखि प्राथमिक सार्वजनिक निष्कासन आइपिओ खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित 3,95,33,600 बराबरको 3,95,336 किता साधारण सेयर निष्कासन तथा बिक्री खुला गरेको हो। कम्पनीले कुल निष्कासन मध्ये 5% अर्थात् 19,766 किता सेयर सामूहिक लगानी कोष र जारी पुँजीको 0.5% अर्थात् 6,082 किता कर्मचारीलाई सुरक्षित गरी बाँकी रहने 3,69,488 किता सेयर सर्वसाधारणलाई छुट्याएको छ। सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 1000 किता सेयर खरिदका लागि आवेदन दिन सक्ने कम्पनीले सार्वजनिक गरेको सूचनामा उल्लेख छ। साथै निष्कासन गरिएको सेयर खरिदका लागि यही वैशाख 6 गतेसम्म आवेदन दिन सकिने र सो समय अवधिसम्म माग बमोजिम आवेदन नआए वैशाख 16 गतेसम्म निष्कासन खुला रहने कम्पनीले जनाएको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयका साथै अनलाइनबाट मेरो सेयर प्रयोग गरेर आवेदन दिन सकिने कम्पनीको सार्वजनिक सूचनामा उल्लेख छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। कम्पनीलाई केयर रेटिङ संस्था केयर नेपाल लिमिटेडले केयर एनपिबिबी माइनस इस्युअर रेटिङ प्रदान गरेको छ। अब कैलालीको एउटा प्रसङ्ग। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अर्जुन दासको हत्यामा संलग्न 4 जना पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी घटनामा संलग्न 10 जना मध्ये 4 जनालाई रूपन्देही जिल्लाको बेलहिया सीमानाकाबाट वैशाख 1 गते राति पक्राउ गरिएको जानकारी गराएको छ। त्यसरी पक्राउ पर्नेहरूमा जानकी गाउँपालिका वडा नम्बर 9 का 19 वर्षीय सुमित साउद, बमबहादुर बोहरा, दिलीप दास र मनोज भण्डारी रहेका छन्। केही समय भारतको विभिन्न ठाउँमा फरार रहेका उनीहरूलाई कामको खोजी गर्ने क्रममा बेलहिया सीमानाकामा आएको खबर आएपछि स्थानीय प्रहरीको समन्वयमा महाशाखाले खटाएको विशेष टोलीले पक्राउ गरेको महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। पक्राउ परेकाहरूले मोबाइल सेट चोरीको आरोपमा दासको हत्या गरेको बयान दिएका थिए। हत्याको आरोपमा संलग्न चारैजनामाथि कर्तव्य ज्यान कसुरमा जिल्ला प्रहरी कार्यालय कैलालीमा मुद्दा दायर गरिएको र उनीहरूलाई कैलाली प्रहरीमा जिम्मा लगाइएको प्रवक्ता कोइरालाले बताएका छन्। महाशाखाले हत्या आरोपमा पक्राउ परेकाहरू लागु औषध सेवनमा समेत संलग्न रहेको जनाएको छ। अब नेपाली फुटबल टिमको एउटा प्रसङ्ग। दर्शकवृन्द, एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले शुक्रबारदेखि प्रशिक्षण सुरु गरेको छ। पहिलो दिनको प्रशिक्षणमा डाकिएका 25 खेलाडी मध्ये 23 खेलाडी अभ्यासमा उपस्थित हुँदा कप्तान किरण चेम्जोङ विदेशमा भएका कारण र देवेन्द्र तामाङ पारिवारिक कारणले उपस्थित भएनन्। अभ्यास सुरु भए पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले भने अहिलेको तयारीले छनौट हुनै कठिन हुने प्रतिक्रिया दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै प्रशिक्षक अल मुताइरीले सपना ठूलो देखे पनि वास्तविकतामा नेपाली फुटबलको स्तर धेरै तल रहेको भन्दै यही प्रयासले छनौट हुन नसक्ने बताएका छन्। यद्यपि उनले छनौटमा राम्रो गर्ने प्रयास गर्ने बताएका छन्। नेपाली फुटबल टोली आफूले सम्हाल्दा र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको बताउँदै मुख्य प्रशिक्षक अल मुताइरीले 2 महिनापछि कुवेतमा हुने एएफसी एसियन कप छनौटका लागि टोली योग्य नभएको बताएका छन्। अब डिम्याटको प्रसङ्ग। धितोपत्र कारोबार गर्ने संख्या बढ्दै गएपछि हितग्राही खाता अर्थात् डिम्याट खाता खोल्नेको संख्या झन्डै 51.5 लाख पुगेको छ। नेपाल धितोपत्र बोर्डले 2073 साउन 1 गतेदेखि डिम्याट खातालाई अनिवार्य गरेको हो। त्यसअघि भौतिक अर्थात् कागजी प्रमाणपत्र सेयर खरिद बिक्रीका लागि आवश्यक पर्थ्यो। अहिले सबै कारोबार अनलाइनबाटै हुन्छ। सेयर खरिद बिक्रीका लागि कागजपत्र चाहिने व्यवस्थालाई हटाएर बोर्डले हरेक कारोबारका लागि डिम्याट खाता अनिवार्य गरेसँगै यस्तो खाता खोल्ने बढ्दै गएका छन्। सिडिएस एन्ड क्लियरिङ सिडिएससीका प्रवक्ता सुरेश नेउपानेका अनुसार 2078 चैत 30 गतेसम्म कुल 51,37,969 डिम्याट खाता खुलेका छन्। यी खाता मध्ये कतिपयले दोहोरो खाता खोलेका हुन सक्ने नेउपानेले बताए। अहिलेसम्म दोहोरोपन परेका खाताको यकिन हुन सकेको छैन। हाल 81वटा निक्षेप सदस्य मार्फत यी खाता खोलिएका हुन्।
अब एउटा केजीएफ को प्रसङ्ग। बिहिबारदेखि प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्र केजीएफ 2 ले पहिलो दिनमै 140 करोड भारतीय रुपैयाँ आम्दानी गरेको छ। चलचित्रले विश्वव्यापी प्रदर्शनबाट पहिलो दिनमै 140 करोड भारतीय रुपैयाँ आम्दानी गरेको हो। केजीएफ 2 केजीएफ को सिक्वल चलचित्र हो। केजीएफ सन् 2018मा रिलिज भएको थियो। चलचित्रमा यश, सञ्जय दत्त, रविना टन्डन, प्रकाश राज लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रका निर्देशक प्रशान्त नील रहेका छन्। चलचित्र विश्वव्यापी रूपमा 10,000 भन्दा धेरै स्क्रिनमा प्रदर्शन भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।